नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेश गिरीको साथमा।
This news is brought to you by
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
पहाडको सत्ताधारी पार्टीले जनतालाई ठगेर जनताको हक तथा अधिकार बंगाल सरकार सामु निछावर गर्दै बंगाल सरकारको दलाली मात्र गरेको भारतीय जनता पार्टी जिल्ला अध्यक्ष कल्याण देवानले आरोप लगाएका छन्। जनताको बुनियादी समस्याहरू समाधान गर्छौं भन्नेहरूले जनतालाई भिखारी सरह बनाएको छ। उनीहरू जनताको टाउको बेचेर व्यापार गरिरहेका देवानले आरोप लगाएका छन्। साथमा जनताको मौलिक अधिकार दिलाउन पूर्णत विफल भएको उनको भनाइ थियो। अर्कोतिर पर्जापट्टामा जनताले मालिकाना हक पाउनुपर्ने, जसमा कुनै पनि कन्डिसन भएको भए त्यसको खुल्ला रूपमा विरोध गर्दै भाजपा मैदानमा उत्रने देवानले बताएका छन्।
विशेष गरेर सत्ताधारी दलहरू त जनतालाई ठगेर जनताको हक र अधिकार बङ्गाल सरकारको अगाडि न्यौछार गरेर बङ्गाल सरकारको दलाली गर्न मात्रै उहाँहरू व्यस्त छन्। त्यसकारण भारतीय जनता पार्टीको माध्यमबाट मात्रै गोर्खाको उन्मुक्ति, विकास अनि प्रगति सम्भव छ। यहाँ बुनियादी समस्यादेखि लिएर आम गरिब जनताको सहायता र सहयोग, उन्नति भने भारतीय जनता पार्टीबाट मात्रै सम्भव।
गत 17 फरवरीमा सिलगढी श्रमिक भवनमा पहाडका चारवटा बगानहरू क्रमैले रङमुख सिडर्स, पान्दाम, रागेरुङ र आलुबारीलाई लिएर त्रिपक्षीय सम्झौता गरिएको छ। सम्झौता अनुसार रागेरुङ चियाबारी चामङ ग्रुप अफ कम्पनीले रङमुख सिडर्स र पान्दाम बिडिटिई कम्पनी र Alubari Royal Ruby Tea and Agro कम्पनीले अधिग्रहण गरेका छन्। सम्झौता अनुसार 18 तारिकदेखि बगान खोलिने र खोलिएको दिनै श्रमिक कर्मचारीहरूलाई 4000 र 6000 गरी प्रदान गरिने रहल वेज र लाइबिलिटिजहरू विषयमा एक हप्तापछि गार्डन लेभलमा या स्थानीय श्रम आयोगमा सभा बसी निर्णय गरिने भएको छ।
डिओटिपिएल है, दार्जिलिङ टी अर्ग्यानिक प्राइभेट लिमिटेडको चारवटा नभनौँ 10वटा बगानहरूको झमेला धेरै महिनादेखि अगाडिदेखिको चलिरहेको थियो। त्यो झमेला सृष्टिको बिचमा यो बगानहरूमा एनसिएलटीले ब्याङ्क्रप्टको हिसाब देखाएर है, अनि एउटा निर्दिष्ट भएको प्रमुख श्रमिक सङ्गठनकोहरूले है बन्सल कम्पनीको लिज खारेज गर्नुपर्छ अनि के के भनेर एउटा मुद्दा उठाएर दार्जिलिङ कोर्टमा धरना साना प्रोग्रामहरू गर्दाखेरि त्यो बगानमा त्यति बेला 3-4 महिना चारवटा खर्चहरू दिएको थिएन। त्यसको विरोधमा त्यो आन्दोलनको कारणले गर्दाखेरि एनसिएलटीमा पुग्न गयो, नेसनल कम्पनी ल ट्राइब्युनलमा बगानहरूको केस।
दार्जिलिङका भाजपा सांसद राजु विष्टलाई स्वागत गर्नलाई भारतीय जनता पार्टी तीनधारे महानदी समष्टिद्वारा पार्टीको झण्डा लगाउने कार्य सम्पन्न गरिएको छ। भोलि आइतबार सांसद राजु विष्ट तीनधारे, घैयाबारी र महानदी क्षेत्रको भ्रमणमा आउने भएको छ भने त्यसैले भाजपा तीनधारे महानदी समष्टिको मण्डल पदाधिकारीहरूले सांसद राजु विष्टलाई स्वागत गर्नलाई रङ्गटङदेखि महानदीसम्म भारतीय जनता पार्टीको झण्डा लगाउने कार्य सम्पन्न गरेका छन्। उक्त पार्टीको झण्डा रङ्गटङ 2 नम्बर बस्ती, चुनभट्टी, तीनधारे, घैयाबारी र महानदी क्षेत्रमा लगाएका छन्। पार्टीको झण्डा लगाउने कार्यमा भाजपा तीनधारे महानदी समष्टिको सभापति उमेश प्रधान र सचिव मिलन बराइली लगायत अन्यहरू उपस्थित रहेका थिए।
प्रोग्राम त हाम्रो यो विषय हामीले के राखेको छौँ भने हामीले यो रोड भ्रमण गर्दै आउँदैछौँ। अब गुनासो के के छ गाउँठाउँमा, अब होइन, कसैको अब घरको एप्लिकेसन लेखेर दिनु सक्नुहुन्छ उहाँहरूले पनि, समाजबाट के छ होइन, समाजबाट के के छ कसो छ होइन। हामीले चाहिँ अब यो सबै कुरो सुविधा होस् भनेर उहाँलाई चाहिँ यो बाटो लिएर आएको। प्रथम कुरो चाहिँ हाम्रो चाहिँ घाइबेरी हस्पिटल छ, घाइबेरी हस्पिटल, तिनधारे हस्पिटल छ होइन। भोलि घाइबेरी हस्पिटल हामी लानेछौँ होइन उहाँलाई, होइन उहाँ भिजिट गराउनेछौँ। अन्त त्यही कुरो लिएर चाहिँ हामीले चाहिँ अब सबै अब यो झन्डाको कार्यक्रम गर्दैछौँ होइन। अन्त विषय अब त्यही हो, अरू त अब के छैन। गुनासोहरू जे जे छ उहाँहरूले समाजबाट उहाँलाई विष्ट सरलाई राख्नुहुन्छ, राजु विष्ट सरलाई राख्नुहुन्छ भन्ने चाहिँ हामी गाउँ समाजमा पनि यसो निमन्त्रणहरू दिएको छौँ, खबर दिएको छौँ। साथसाथै अब जसको अब के के कमी छ, बनाउनु पर्ने छ, त्यो चाहिँ बनाइदियो। मेरो नाम मिलन बराइली हो, म घाइबेरी मण्डल हामी सचिव हो।
त्यो त मैले पनि अब आजभन्दा एक महिना अगाडि तिनधारेको।
दार्जिलिङले अप्रेलको पहिलो हप्तामा G20 पर्यटन बैठक आयोजना गर्ने तयारी गरिरहेको छ, जुन यस क्षेत्रको पर्यटन उद्योगको लागि महत्त्वपूर्ण कार्य हुने अपेक्षा गरिएको छ। बैठकको नेतृत्व भारतका पूर्व विदेश सचिव तथा दार्जिलिङ भारतका G20 अध्यक्षका मुख्य संयोजक हर्षवर्धन श्रृङ्खलाले गरिरहेका छन्। हर्षवर्धन श्रृङ्खलाले सङ्गठन टोलीलाई भेट्न र तयारीको निरीक्षण गर्न आज व्यक्तिगत रूपमा दार्जिलिङको भ्रमण गरेका छन्। उनले आफूलाई माया गर्ने दार्जिलिङका लागि यो एक जलाधार क्षण हुने बताउँदै उक्त भेटघाटप्रति उत्साह व्यक्त गरेका छन्। उक्त बैठकलाई सफल बनाउन दार्जिलिङका जनतालाई सहयोग र एकबद्ध हुन आग्रह गरिएको छ। उक्त कार्यक्रमले अन्तर्राष्ट्रिय सञ्चार माध्यमबाट धेरै आकर्षण हुने अपेक्षा गरिएको छ र यो चिया उद्योग, पर्यटन, दार्जिलिङ हिमालयन रेलवे र शिक्षालाई प्रदर्शन गर्ने उत्कृष्ट अवसर हुने बताइएको छ। आज दार्जिलिङको महाकाल मन्दिर पूजा समितिले हिन्दूहरूको महान धार्मिक पर्व महाशिवरात्रि दार्जिलिङको महाकाल मन्दिरमा मनाएको छ। यस अवसरमा मन्दिरमा बिहानैदेखि पूजा अर्चनाको कार्यक्रम सम्पन्न भइरहेको छ। मन्दिरमा दार्जिलिङ सांसद राजु विष्टले पनि आफ्नो उपस्थिति देखाउँदै महाकाल मन्दिर परिसरमा भगवान महाकाल बाबालाई समर्पित दीप प्रज्वलन गरेका छन्। कार्यक्रममा आफ्नो उपस्थितिको बारेमा बताउँदै सांसद विष्टले पहाडको यो पवित्र तीर्थस्थलमा पूजा अर्चना गर्ने अवसर प्राप्त भइरहनु आफ्नो सौभाग्य हो भनी बताएका छन्।
सम्पूर्ण पहाडवासी, तराईवासी, डुवर्सवासीको आज के इस पवित्र दिन महाशिवरात्रि की बहुत सारी शुभकामनाएं। और महाकाल बाबा के इस पवित्र स्थान पे खड़े होके मैं भगवान से कामना करता हूँ कि दार्जिलिङ तराई डुवर्स की जनता को वो सुख, समृद्धि और वो शक्ति प्रदान करे। और मैं भगवान से ये भी प्रार्थना करता हूँ कि जैसे दार्जिलिङ को हम पहाड़ों की रानी कहते हैं।
खरसाङ महकुमा अन्तर्गत घैयाबारीदेखि केही मुनि अवस्थित जोगमाया चियाबारीमा सप्ताहव्यापी सर्वशान्ति सार्वजनिक सङ्गीतमय श्रीमद् भागवत कथा ज्ञान यज्ञ महापुराण सम्पन्न भएको छ। गत 12 फरवरीदेखि सुरु भएको उक्त श्रीमद् भागवत कथा ज्ञान यज्ञ महापुराण 7 दिनपछि आज शिवरात्रिको दिन समापन गरिएको छ। जोगमाया पूजा कमिटीको आयोजनामा सम्पन्न उक्त सप्ताहव्यापी महापुराण जोगमाया क्षेत्रको उन्नति, शान्ति र समृद्धिको लागि आयोजना गरिएको बताइएको छ। उक्त महापुराणमा मुख्य कथावाचकको रूपमा सिक्किमबाट पण्डित सोमनाथ महाराज, आध्यात्मिक कथावाचक डुवर्सबाट पण्डित धनीराज महाराज, उपवाचक सिक्किमबाट पण्डित निधुप्रसाद महाराज आदि उपस्थित रहेका थिए।
अनि मैले अघि गाउँकोलाई धन्यवाद दिन्छु भनिहालेँ। अनि हाम्रो यस महापुराणलाई धेरै सफल बनाउनु भएको हाम्रो जिटिए चेयरम्यान श्रीमान अनित थापाज्यूलाई पनि हाम्रो पूजा कमिटी अनि सम्पूर्ण जोगमायाको वासीबाट हामी धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु। हामी अझै पनि उहाँकोबाट यस्तो धेरै सहायता हुने आशा राख्दछौँ। उहाँकोबाट हामी धेरै धेरै सहायताको हामी आशा राख्दछौँ। अनि हाम्रो जति पनि सरसामानहरू अनि केही नगद राशिहरू हामीलाई अलिकति हाम्रो हातमा बाँचे हामी अवश्य नै रोहिणीको ओल्ड एज होममा हामी दिएर उहाँहरूलाई पनि केही सहायता गर्ने हाम्रो कमिटीले, पूजा कमिटीले अठोट गरेको छौँ। सायद त्यो पनि भगवान्को कृपाले सक्सेस हुन्छ होला। धन्यवाद। म प्रणाम थापा हो, कमिटीको खालि म मेम्बर मात्रै हो।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6
वाउ, 6 रुपियाँमा 1 करोड?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
घरमा आउँदैछन् पाहुना, खाना के बनाऊ बताउन?
पुलाउ बनाऊ, गराऔँ test, Neel Basmati is the best.
दैनिक उपभोग र विशेष अवसरहरूको लागि आदर्श नील बासमती चावल। नील बासमती चामल लाखौँ मानिसहरूको रोजाइ हो। Good rice at good price. Neel basmati चामल अत्यावश्यक पोषक तत्त्वले भरिपूर्ण हुन्छ। तपाईँ आफ्नो नजिकको पसलमा जानुहोस् र नील बासमती चामल मात्र माग्नुहोस्। थप जानकारीको लागि 9046286039 मा सम्पर्क गर्नुहोस्।
श्री गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र। जस्तै समस्या होस्, काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टीसित समाधान गरिनेछ। प्रेम प्रीति, गोप्य शत्रु, व्यवसायमा समस्या, दोकान ठिकसित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नुहोस्। नम्बर 6375847663।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207.
पकवान के हैं शौकीन? तो एसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू, तो एसके लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन। अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336.
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography or video editing. Somani Digivision and Productions, Ashrampara, Angela School के बगल में, सिलीगुड़ी। Contact 9434023813।
रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड।
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
एसके अडियो भिजनले एसके लाइभ न्युजको साथमा प्रस्तुत गरेको अनि डियर लटरीले प्रायोजन गरेको नेपाली reality show Himalayan Idol season 2 को पहिलो एपिसोड 26 जनवरीमा साँझ 7:30 बजे 30 मिनटको प्रिमियरको साथ सुरु हुनेछ। 42 एपिसोडहरू रहेको उक्त हिमालयन आइडल सिजन 2 को प्रत्येक एपिसोड हप्तामा 4 दिन बिहिबार, शुक्रबार, शनिबार अनि आइतबार एसके लाइभमा मात्र प्रसारण हुनेछ।
सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, बिसाइड्स एन्जेला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813।
मैं Himani Roy, therapy in-charge of Sutra.
फिजियोथेरेपी और पेन मैनेजमेंट प्रोसेस आज बहुत ही एडवांस हो चुका है। यूएस इम्पोर्टेड टेक्नोलॉजी और आधुनिक मेथड्स, जो कि लेटेस्ट रिसर्चों पे आधारित, द्वारा हम बहुत ही कम समय में अच्छे रिजल्ट ला सकते हैं। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें the therapy expert सूत्र।
सिलगढी स्थित मयूर स्कुलमा नर्सरीदेखि क्लास 5 सम्मको एडमिसन चलिरहेको छ। मायो कलेज जेनेरल काउन्सिल अजमेरसँगको सहभागितामा पाठ्यक्रमहरू प्रदान गरिनेछ। मयूर स्कुलमा उपलब्ध robotic lab, cricket, art village, football, music studio, swimming, indoor games, drama theatre आदि सुविधाहरू उपलब्ध छन्। स्कुलमा उपलब्ध भएका समग्र सुविधाहरूले सिक्ने प्रक्रियाका साथै विद्यार्थीहरूको मानसिक अनि शारीरिक विकासलाई प्रभाव पार्नेछ। ठेगाना ढुकुरिया, पथरघटा, माटीगारा। Mobile number 8116819918।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। खरसाङ महकुमा अन्तर्गत तीनधारेदेखि केही मुनि सिपाहीधुरा ब्याप्टिस्ट चर्चमा अगापे हार्ट फेलोसिपको आठौं स्थापना दिवस पालन गरिएको छ। तीनधारे, महानदी, घुम्ती, रोहिणी, सिलगढी आदि क्षेत्रका इसाई युवाहरूद्वारा सन् 2015मा विभिन्न सामाजिक कार्यहरू लगायत आत्मिक जागृतिको कार्यहरू गर्दै स्थापित अगापे हार्ट फेलोसिपको आठौं स्थापना दिवस सम्पन्न भएको छ। उक्त कार्यक्रममा अगापे हार्ट फेलोसिप विषयमा सचिन राईले विस्तृत रूपमा विवरण दिएका थिए। यस आठौं स्थापना दिवस कार्यक्रममा प्रमुख वक्ताको रूपमा सिलगढीका पास्टर रेभरेन्ड सुरेन खवास उपस्थित थिए। उक्त कार्यक्रम विषयमा अगापे हार्ट फेलोसिपको सदस्य सचिन राईले विस्तृत रूपमा जानकारी गराएका छन्।
2015देखि सुरु भएको है युथहरूको बिचबाट, अनि अहिले तपाईँको 2008 वर्ष यो रनिङ भयो र आज 8 वर्षको हामीले यहाँ सेलिब्रेट मनाएको र एक दिन सेवकाई पनि हामीले राखेको थियौँ। यो क्षेत्रलाई हामीले किन चुन्यौँ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हाम्रो, किनभने हामी सिलगढी र पहाड तराईको एउटा युनिटी भएर हामी एउटा काम गरिरहेको छौँ। अगापे हार्ट फेलोसिपमा चाहिँ हामी एक ठाउँको छैन, हामी सिलगढी अनि हाम्रो हिल एरिया दुई ठाउँकै जवानहरू हामी जोडेर यसरी काम गरेको कारणले गर्दा यो ठाउँ चाहिँ सेन्टर भएको कारणले गर्दा हामीले यस ठाउँलाई चुनेको नि। यो आज हामीले यहाँ गरेको चर्चको नाम चाहिँ सिपाहीधुरा ब्याप्टिस्ट चर्च हो। अनि यहाँको एल्डर बाउ चाहिँ फिलोमन राई हुनुहुन्छ र यहाँ आजको सञ्चालन हाम्रो भाइ प्रवीण भाइ जो सिकोसिकोको एउटा टिचर पनि हुनुहुन्छ अनि पास्टर हुनुहुन्छ। र यसरी वर्सिप हाम्रो रोजमेरी जो सिक्किमको बहिनी हुनुहुन्थ्यो उहाँले गर्नुभएको थियो। अनि यसरी हामी अरू सबै टिम मिलेर गऱ्यौँ। वक्ताको रूपमा हाम्रो रेभरेन्ड पास्टर सुरेन खवासज्यूलाई उहाँ निम्ताएको थियौँ आज। अनि अहिलेको यो जेनेरेसनको विषयमा बोल्यो है, यो युनिटी विषयमा अनि जुन अहिलेको।
मिरिकको छोटा टिङलिङ स्थित विश्वेश्वर शिव मन्दिरमा आज भव्यताका साथ महाशिवरात्रि पूजा भक्ति भावले पालन गरिएको छ। भजन मण्डली र मन्दिर सञ्चालन समितिको आयोजनामा सम्पन्न उक्त धार्मिक अनुष्ठानमा विभिन्न इलाकाहरूबाट भक्तजनहरूको भिड रहेको थियो भने यस विषयमा समितिका अध्यक्ष कृष्ण प्रसाद काफ्लेले जानकारी गराएका छन्।
यो महाशिवरात्रि पूजा हामी विश्वेश्वर महादेव धाम छोटा टिङलिङको प्राङ्गणमा छौँ र आज हामी पूजा अर्चनासहित हामी सर्वप्रथम माथि हामी गुरुजीको मन्दिरमा जान्छौँ। उहाँ गएर हामीले उहाँ वरदान मागेर त्यहाँदेखि फेरि आएर हामी यहाँको आज हामी कर्म सुरु गर्छौँ।
के के हुन्छ आज खास यहाँ?
र आज खास गरी यहाँ हुन्छ शिव पूजा अनि चार वेदको पूजाहरू पनि हुन्छ अनि ब्रह्मा विष्णु प्रजापतिहरूको पूजा हुन्छ, हवन हुन्छ र महाशिवरात्रिको पर्वमा विश्वेश्वर महादेवको पूजा र अर्चनामा पनि हुन्छ अनि आरतीहरू पनि गरिन्छ र सम्पूर्ण भक्तजनहरूलाई आज यहाँ आइदिएर मङ्गलमय कामना लिएर आइदिनुहोस् भन्ने म आह्वान पनि।
नाम्चीको सोलोफोक स्थित चारधाममा आज शिवरात्रि पूजा प्रत्येक वर्ष झैँ धार्मिक विधि विधानको साथमा पालन गरिएको छ। चारधामका प्रमुख पुजारी मोहन तिम्सिनाले जानकारी गराएअनुसार यस अवसरमा भगवान शिवको रुद्र अभिषेक गरिएको थियो। उक्त पूजामा जिल्लापाल, नाम्ची नगर परिषदका अध्यक्ष गणेश राई आदिको पनि उपस्थिति रहेको थियो। शिवरात्रिको महान पर्वमा भगवान शिवको शरण पर्न देशका विभिन्न स्थान लगायत नेपाल, भुटान आदिका श्रद्धालु भक्तजनहरूको पनि उपस्थिति रहेको थियो। यस क्रममा चारधाम प्रशासन अधिकारी नारद शर्माले थप बताएका छन्।
नमस्कार समस्त भक्तहरूलाई हामी धाम समितिको तर्फबाट स्वागत जनाउँदै यो सिक्किमको ऐतिहासिक धार्मिक पर्यटन स्थल भएको हुनाले गर्दा 2023 को शिवरात्रि महापर्व हामी भव्यताका साथमा यहाँ मनाइरहेका छौँ। यहाँ जति पनि भक्तजनहरू हुनुहुन्छ, बाहिरबाट आउँदै हुनुहुन्छ, यहाँ सबैहरूलाई हामी धामको तर्फबाट स्वागत जनाउन चाहन्छौँ।
सोनादाको मुन्डाहट्टा स्थित न्यू लाइट सार्वजनिक भवनमा लवर सोनादा 1 ग्राम पञ्चायतको आयोजनामा प्राकृतिक आपदा प्रबन्धन विषयमा सचेतना कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा एनडीआरएफ दोस्रो बटालियन कोलकाताको टिम आएर प्राकृतिक आपदा प्रबन्धन विषयमा सचेतना गराएका थिए भने यस कार्यक्रममा सोनादा हाई स्कुल, सोनादा होली क्रस स्कुलका विद्यार्थीहरू र सोनादा क्षेत्रका विभिन्न सङ्घ संस्थानहरूले सहभागिता जनाएका थिए। हालैमा सिरिया र टर्कीमा गएको भूकम्पले गर्दा दार्जिलिङ पनि भूकम्पको जोनभित्र पर्ने हुनाले आजको यो प्राकृतिक आपदा प्रबन्धनको सचेतना कार्यक्रम निकै महत्त्वपूर्ण र फलप्रद रहेको लवर सोनादा 1 ग्राम पञ्चायतको सचिव कमल लामाले बताएका छन्।
की एक्सरसाइज है जो दार्जिलिङ डिस्ट्रिक्ट में की जा रही है, जिसका नाम फेम एक्सरसाइज है। ये हमें जिम्मेदारी दी गई है सेकंड बटालियन की आरआरसी सिलीगुड़ी को कि यहाँ पे जो डिस्ट्रिक्ट के अलग अलग शहर है, अलग अलग जो कस्बे हैं, वहाँ पे जाके लोगों को जागरूक करें। लैंडस्लाइड और अर्थक्वेक पहाड़ों में फ्रिक्वेंटली काफ़ी देखे जाते हैं, इसलिए हम लोगों को ये जागरूक करते हैं कि अगर भविष्य में वो कहीं भी जगह ऐसी ज़मीन लेते हैं या जाते हैं तो सबसे पहले वो ये देखें कि क्या वो जो नक्शा है वो उस म्यूनसिपैलिटी के अंतर्गत सही से पास हुआ है। जहाँ वो अगर जा रहे हैं, घूमने जा रहे हैं या कहीं भी लोग टूरिस्ट आते हैं, तो सबसे पहले वो लोग गाइडलाइन को फॉलो करें जो वेदर रिपोर्ट में दी जाती है। अगर आप कहीं पे फंस गए हैं तो लोगों की हेल्प करें और जो लोकल प्रशासन है उसकी गाइडलाइन को सुन के और अपनी मदद करें और तथा जो आपके आसपास जो आपकी मदद पर डिपेंड हो सकते हैं उनकी भी मदद की जाए। मेरा नाम एसआई हिमांशु चौहान है, मैं 02 एनडीआरएफ से हूँ।
नेपाली सङ्गीत क्षेत्रका युवा नक्षत्र लिटल च्याम्प जेत्सन डोना लामा आज दार्जिलिङ आइपुगेकी छन्। भोलि दार्जिलिङको भानु भवनमा जेत्सन डोना लामाद्वारा धन्यवाद कार्यक्रम रहेको छ भने जीटीएको सूचना अनि सांस्कृतिक विभागद्वारा बधाई शुभकामना साथै सम्मान जनाइने जानकारी प्राप्त भएको छ।
हेलो एभ्रिवान, म आज दार्जिलिङमा छु। भोलि म गोर्खा भवनमा 1 बजी आउँछु। अन्त thank you for your love and support.
अन्य स्थानहरूमा जस्तै खरसाङको तिनधारे क्षेत्रमा पनि शिवरात्रि पूजा श्रद्धा अनि भक्तिको साथमा पालन गरिएको छ। तिनधारे बजारमा अवस्थित रामेश्वर शिवालय मन्दिरमा ग्राम कल्याण समिति तिनधारे बजारको आयोजनामा बिहानदेखि मन्दिर परिसरमा मानिसहरू भेला भएर पानी चढाएर शिवरात्रि पूजा पालन गरेका छन्। शिवरात्रि पूजाको अवसरमा मानव उत्थान सेवा समिति तिनधारेद्वारा भजन कीर्तन साथै सत्सङ्गको आयोजना गरिएको थियो। यस मन्दिरमा पण्डित नगेन्द्र पोखरेलद्वारा रुद्री पाठ पनि गरिएको थियो भनी तिनधारेबाट विनय कुमार छेत्रीले जानकारी गराएका छन्।
विष्णुको नामको बराबर एक नाम तिमीले जप्दाखेरि चाहिँ त्यो नाम चाहिँ बराबर हुन्छ। राम सहस्र नाम रमेति रमेति मनोरमे सहस्र नाम तुल्य राम नाम भन भने हजार सहस्र नामको बराबर एक नाम तिमीले जप्दाखेरि त्यो बराबर हुनु छ भनेर भगवान शङ्करले माता पार्वतीलाई भन्नुभयो। अनि त्यही ज्ञान चाहिँ आज अमरनाथ गुफामा लगेर भगवान शङ्करले माता पार्वतीलाई दिनुभएको थियो। त्यो हो आत्माको ज्ञान। र आज त्यही आत्माको ज्ञानको बोध गराउँदै श्री सद्गुरुदेव श्री गुरु महाराजजी संसारमा धराधाममा त्यो शिव तत्त्व के हो हैन, सबैले अब भगवान कृष्णको भक्त बन्छन्।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।